सो यो भिडियोमा हामी चाहिँ फोर्थ सेम सामाजिक विषयको चाहिँ हामी हेर्नेछौँ हैन। सुरुमा चाहिँ पहिलो च्याप्टर चाहिँ हाम्रो सामाजिक विज्ञानको चाहिँ परिचय हेर्नेछौँ हैन। अब म यो भिडियो बनाउँदैछु ताकि तपाईहरु मजाले भिडियो हेर्दै सुतेर पनि पढ्न सक्नुहुन्छ हैन। सो म यो चाहिँ भिडियो चाहिँ पढेर तपाईहरुलाई सुनाउने छु हैन। समाजमा हुने विभिन्न क्रियाकलाप अर्थात् मानवीय सामाजिक प्राणी भएकोले क्रियाकलापहरूको विविध पक्षको अध्ययन गर्ने विज्ञानलाई नै सामाजिक विज्ञान भनिन्छ हैन। अब व्यवस्थित तौरबाट समाजमा रहेका मानवहरूका विविध पक्षहरूको अध्ययन गर्ने भएकाले अर्थात् ज्ञान प्राप्त गर्ने भएकाले यसलाई सामाजिक विज्ञान भनिएको हो। अब समाजशास्त्र र ग्रामीण समाजशास्त्रको परिचय। अब समाजशास्त्र र ग्रामीण समाजशास्त्रको परिचय हेर्नेछौँ हामी। अब मानव जाति सर्वश्रेष्ठ प्राणी भएकाले उनीहरू विवेकशील, बुद्धिमान र चेतनशील पनि छन्। अनादिकालदेखि नै मानिसहरू परिवारमा बस्ने, समूहका घुमफिर गर्ने, एकअर्काको सहयोग चाहने भएकाले मानिसहरूलाई सामाजिक प्राणी भनिन्छ। तर सबै मानिसका व्यवहार, रीति, भाषा, भेष, चालचलन, व्यवहारमा भिन्नता पाइन्छ। सोही अनुरूप उनीहरूको विविध पक्षको बारेमा ज्ञान प्राप्तिका लागि विज्ञानको सहायता लिएर तथ्यहरूको विश्लेषण गरी अध्ययन, अनुसन्धान, विश्लेषण गर्ने ज्ञानको क्षेत्रलाई नै हामी समाजशास्त्र भन्छौँ। अब सोसियोलोजी शब्द ल्याटिन भाषाको सोसिल्यास र लोगस मिलेर बनेको हो। सोसिलासको अर्थ हाम्रो समाज हुन्छ, सोसाइटी, र लोगसको अर्थ अध्ययन वा विज्ञान हुन्छ। त्यसैले सोसियोलोजीको अर्थ समाजको अध्ययन, सामाजिक विज्ञान अर्थात् समाजशास्त्र हुन्छ। सर्वप्रथम यो शब्दको प्रयोग फ्रान्सका दार्शनिक अगस्ट कम्टेले सन् 1836मा प्रयोग गरेका हुन् भने यसलाई ज्ञानको बेग्लै क्षेत्र डिसिप्लिनको रूपमा 1776मा अमेरिकाको मान्यता दिएपछि यसले यस क्षेत्रको छुट्टै विशेषता रहेको पाइन्छ। अब हामी चाहिँ ग्रामीण समाजशास्त्रको हेर्नेछौँ। अब समाजशास्त्रले मानव समाज र सामाजिक गतिविधिको समग्र अध्ययन गरेको परिप्रेक्ष्यमा यो अत्यन्त जटिल र व्यापक बन्न पुगेको छ। यसको अध्ययनको लागि धर्म, संस्कृति, जाति, परम्परा लगायत मानव सम्बन्धका प्रत्येक विषयको साथै अर्थशास्त्र, इतिहास, राजनीतिशास्त्र जस्ता प्रत्येक क्षेत्रसँगको सम्बन्धको अध्ययन गर्ने हुँदा समाजशास्त्रलाई सहरी र ग्रामीण गरेर दुई भागमा विभाजित विशेष प्रकारले विश्लेषण गरेर अध्ययन गर्ने परिपाटीको विकास भयो। ग्रामीण समाजशास्त्रले ग्रामीण जनजीवन, संस्कृति, रीतिरिवाज, मान्यता, परम्परा, समाज संस्थाहरू, पेसाका साथै त्यहाँका समस्याहरू, तिनका समाधानका उपायहरू जस्ता ग्रामीण जनजीवनसँग सम्बन्धित विविध पक्षहरूको बारेमा अध्ययन र विश्लेषण गर्दछ। अब खमा हाम्रो रहेको छ समाजशास्त्रको प्रकृति र वैज्ञानिक पद्धति। वैज्ञानिक पद्धति जान्नको लागि विज्ञानको बारेमा स्पष्ट हुन जरुरी छ। साइन्स भन्नाले सिस्टमेटिक तरिकाबाट ज्ञान प्राप्त गर्ने पद्धति। यसको लागि साइन्सले मूलत दुईवटा कार्य समेट्छ। एउटा रहेको छ सिद्धान्तको विकास गर्ने र अर्को सिद्धान्तको आधारमा गरिएको अनुमान र परिकल्पनाहरूको परीक्षण गर्ने। विज्ञानलाई दुई प्रमुख हाँगाहरूमा बाँड्न सकिन्छ, प्राकृतिक विज्ञान र एउटा सामाजिक विज्ञान। अब प्राकृतिक विज्ञानले भौतिक एवं जैविक सिद्धान्तहरूको अध्ययन गर्दछ भने सामाजिक विज्ञानले मानिसका गतिविधिहरूका विभिन्न पक्षहरूको व्यवस्थित तौरबाट ज्ञानको खोजी गरी मानिसका जिज्ञासालाई शान्त पार्ने प्रयत्न गर्दछ। वैज्ञानिक पद्धतिबाट ज्ञानको खोजी गर्दा सामान्यतया हामी निम्न अनुमानहरू गर्दछौँ। क, यसले तथ्यहरूको सङ्कलन, विश्लेषण र व्याख्या गर्दा पूर्वग्रह नराखी क्रमबद्ध तरिकाले गर्दछ। ख, यसले व्यवस्थित तथा फ्याक्टको खोजी गर्दछ। ग, वैज्ञानिक पद्धतिले कुनै पनि घटनाहरू बीचका कार्य कारण सम्बन्धको खोजी गर्दछ। अब मानिसहरू स्वभावैले सम्भव भएसम्म वैज्ञानिक पद्धतिको अनुसरण गर्न खोज्ने र प्रामाणिक तथ्यलाई स्थापित गर्न खोज्दछन्। त्यसैले समाजशास्त्रीहरूले समाजशास्त्रसँग सम्बन्धित विषयको वैज्ञानिक तवरबाट अध्ययन गर्ने भएकोले यसलाई विज्ञानको रूपमा हेर्न थालेको पाइन्छ। यसै क्रममा समाजशास्त्री रोबर्ट होस्टेडले समाजशास्त्रको वैज्ञानिक प्रकृतिको निम्न अनुसार विश्लेषण गरेका छन्। नम्बर 1, समाजशास्त्र एक स्वतन्त्र विज्ञान हो, किनभने समाजसँग सम्बन्धित घटनाहरूको अध्ययन अनुसन्धान गर्ने यसको आफ्नै प्रक्रिया छ। 2, यो भौतिक र प्राकृतिक विज्ञान नभई सामाजिक विज्ञान भएकाले यसले समग्र सामाजिक गतिविधिहरूको अध्ययन गर्दछ र सामाजिक विज्ञानका अन्य क्षेत्रहरूसँग यसको सम्बन्ध रहेको छ। 3, यो एक विज्ञान भएकोले नै समाजमा घट्ने घटनाहरूका वैज्ञानिक अध्ययन एवं विश्लेषण गर्छ र त्यसको बारेमा बताउँछ। यसले हरेक परिणामको कार्य कारण सम्बन्धको खोजी गर्दछ। 4, यसले घटनाको अध्ययन विश्लेषणको निष्कर्षलाई समाजमा घट्ने घटनाको रूपमा सामान्यीकरण गर्दछ। त्यसैले यसलाई विशिष्टकरण